स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ बिहिबार, विकली पनि क्लोज भएको छ, मन्थली पनि क्लोज भएको छ आज बुझ्नुभयो। आज मन्थली पनि क्लोज भएको छ र आज बढेको छ, बढ्न चाहिँ आज बढेको छ है। भोल्युम पनि ठिकठाक आएको छ, तर भोल्युम आज आउनुमा चाहिँ यो को फ्याक्टर के छ भने 7.5 को कन्ट्रिब्युट गरेको छ नि, यसमा चाहिँ यसले गरेको छ एउटा यो हिमालयन ब्याङ्कको प्रमोटर सेलले गरेको छ, जसबाट चाहिँ 1.6 अरब आएको छ। खालि एउटा मात्रै स्टकबाट चाहिँ 1.6 अरबको भोल्युम आएको देखिन्छ के है त। सो अब तपाईँ यो हेर्नु भने केही न केही यहाँ लफडा छ। अब यो हेर्नको लागि के गर्नु भने नि, यहाँ केही तपाईँले हेर्नको, अब यहाँ मलाई म्याचिङ भएको जस्तो लाग्छ मलाई। अब त्यो पनि हेर्नको लागि हेर्नु है त, हेर्नु यस के जानु भने यहाँ जानु टुडे फ्लोर सिटमा HBLPO यो गर्नु, यस्तो गर्नु अनि क्वान्टिटीमा थिच्नु। अब यहाँ हेर्नुहोस्, त्यत्तिकै भोल्युम हाई आएको छैन। हेर्नु त, भोल्युम हाई आउनुको तपाईँ कारण देख्नुहुन्छ यहाँ त म्याचिङ गराएको छ। ल हेर्नुहोस् हो, हेर्नु, सरी म्याचिङ भने सर्कुलर ट्रेडिङ भएको छ है। म्याचिङ भनेको सेम सेम हुन्छ, सेम सेमले गर्छ भन्नु। हेर्नु त, 48ले 34लाई, 48ले 34लाई, 48ले 34लाई बेचेको छ। हेर्नु त, 48ले 34लाई, 48ले 34लाई है, सबै हेर्नु त। सो यो भनेको केही न केही लोचा छ, केही न केही त्यहाँ छ हो क्या। सो जहिले पनि याद गर्नु होला, कुनै पनि स्टक तपाईँले टप भोल्युममा देख्नुभयो भने अनि त्यसमा चाहिँ एक्स्ट्रा अर्डिनरी भोल्युम आयो भने अवश्य पनि त्यसमा केही चलखेल छ भन्ने बुझ्नु होला है त। ओके, सो अर्को मलाई बिपिसिएलको अर्को भोल्युम टप भोल्युममा के छ, राधि। जहिले टप भोल्युममा आउनेको तपाईँले हेर्नुपर्ने हुन्छ राधि। जस्तै राधि पनि हेरिहाल्नु है त, राधिमा के छ स्थिति हेरौँ, RADHI Radhi हेरौँ है त। सो राधिमा के छ, राधिमा पनि भोल्युम आएको देखिन्छ नि, हेर्नु त, 29ले 39ले बेचेको छ, 39ले 39ले म्याचिङ गराएको छ फेरि, बुझ्नुभयो, म्याचिङ पनि भएको छ यहाँ हो। हेर्नु त, 39ले 39ले बेचेको छ, यो भनेको चाहिँ म्याचिङ हो। ओके, तर 29ले 39ले बेचेको छ यहाँ, सर्कुलर ट्रेडिङ भयो। यहाँ हेर्नु, 62ले किनेको देखिन्छ, 43ले बेचेको छ। त्यस्तो साह्रो चाहिँ यहाँ देखिँदैन होइन, बुझ्नु है नि, त्यस्तो साह्रो चाहिँ देखिँदैन। 39ले 66लाई बेचेको देखिन्छ, 29 बेचेको। यसमा हल्का फुल्का चाहिँ म्याचिङ गराएको छ, तर थोरै क्वान्टिटी गराएको छ म्याचिङ होइन। धेरै क्वान्टिटी आज कसले किनेको रहेछ त, यसो हेर्नु पऱ्यो भने चाहिँ क्वान्टिटीमा हेऱ्यौँ भने हामीले आज धेरै किन्ने महानुभाव चाहिँ को रहेछ भनेर चेक गर्नु पऱ्यो भने यहाँबाट हेर्न अलिक गाह्रो हुन्छ, फेरि यहाँबाट हेर्नुपर्छ, अलिक मलाई यहाँबाट सजिलो लाग्छ। फेरि यहाँबाट पनि हेर्न सकिन्छ। जस्तै 39ले किनेको हो त, 62 62 तिनवटा छ, 62 62 धेरै छ, 60 39 छैन, 62ले धेरै किने जस्तो देखिन्छ। हेर्नु त, 62 बायरमा राख्छु, कति किनेछ यसले, 68 हजार किनेको छ। अब 39को हेरौँ, 44, यस 62ले धेरै किनेको देखिन्छ है। सो जहिले पनि याद गर्नु ल, तपाईँले चाहिँ भोल्युम आएपछि हेर्नु होला ल, त्यहाँ के छ, म्याचिङ गराएको छ कि सर्कुलर ट्रेडिङ गराएको छ। जस्तै एनआरआइसी टप भोल्युम होइन, यहाँ फेरि जानु, यहाँ नेप्से डाटामा जानु, टुडे फ्लोर सिटमा जानु, एनआरआइसीमा जानु, हेर्नु। यो त जहिले हेर्नु क्या, यो चाहिँ क्वान्टिटीमा हेर्नु, अनि सरी क्वान्टिटीमा थिच्नुपर्छ मैले। अब यहाँ हेर्नु है त, 49 49 49 49 छ। मेन तपाईँले हेर्नुपर्ने 55 र 6लाई हो होइन। यसमा 55 के छ, सर्कुलर ट्रेडिङ पनि हुन्छ यहाँ त, बिओबी ट्रान्सफर 6 55ले 9204 किता बेचेको किनेको देखिन्छ। 6ले आज धेरै किनेको छैन, 6ले 1353 किता किनेको छ है। सो जहिले तपाईँले हेर्ने बानी बसाल्नु होला कि यो चाहिँ जहिले फ्लोर सिट चाहिँ मार्केट क्लोज हुन्छ हेर्नु होला, टप भोल्युममा आउने स्क्रिप्टहरूमा केही न केही तपाईँ त्यहाँ देख्नुहुन्छ हो क्या। सो जहिले यो बानी बसाल्नु होला है। र आज सब इन्डेक्समा तपाईँले हेर्नुभयो भने सब इन्डेक्समा आज सबैभन्दा बढी फिनेन्स बढेको 1.6, लाइफ इन्सुरेन्स बढेको छ। मैले एउटा कुरा के भन्न खोजिरहेको छु भने नि, तपाईँ लाइफ इन्सुरेन्समा अलिकति हाइड्रो पावर पनि छ। लाइफ इन्सुरेन्स हेर्नु, ब्याङ्कले नि, अब ब्याङ्कले लगानी, ब्याङ्कले पनि त लगानी गर्न पाउँछ नि। अब लगानी केमा गर्छ त ब्याङ्कले? ब्याङ्कले चारवटा सेक्टर पाउँदैन, एउटा ब्याङ्किङ सेक्टर, एउटा माइक्रो फाइनेन्स सेक्टर, एउटा फिनेन्स सेक्टर, एउटा डेभलपमेन्ट ब्याङ्क। अब बाँकी रह्यो कतिवटा? बाँकी रह्यो hydro power, manufacturing, investment, Non life, life, other sector, अरू केही पनि ट्रेडिङ पनि होला, ट्रेडिङ पनि होइन। सो म्यानुफ्याक्चरिङ पनि छ। सो सबभन्दा बेस्ट भनेको अहिले लोमा राम्रो भनेको लाइफ नै हो होइन, लो पनि छ र लाइफ राम्रो फन्डामेन्टली स्ट्रङ छ। उनीहरूले त फन्डामेन्टली स्ट्रङ कम्पनीलाई हाल्छ नि त, त्यही कुरा है। सो तपाईँले लाइफलाई पनि विचार गर्नुपर्ने हुन्छ। अब यहाँ हेरौँ है त। अब म एक दुईवटा तपाईँको लिन्छु ल। यहाँ एकजना साथीले भन्नुहोस् टिकटकबाट हेर्दै हेरेको थिएँ कि के लेख्नु भएको छ भने नि, शिवमले डुबायो रे भन्नुहोस्। शिवमले डुबाउँदैन सर, शिवमले त अहिले चाहिँ ए पहिला यो गरेँ हेरेँ यहाँलाई त। अहिले चाहिँ हामी कहाँ छौँ भने नि, यो 2600मा चाहिँ 2590देखि 2600 हेर्नु त। यो चाहिँ यसमा पनि एउटा चाहिँ पहिले चाहिँ सपोर्ट लिएको थियो, बुझ्नुभयो। अब यहाँ रेसिस्टेन्समा काम गर्छ हो। यहाँ पहिले हेर्नु, यहाँ यो रेन्जमा सपोर्ट थियो हो है, पहिले सपोर्ट लिएको थियो यो रेन्जमा, यहाँ देख्नुभयो नि। तर अब चाहिँ के हुन्छ भने अब चाहिँ यहाँ रेसिस्टेन्समा काम गरिरहेछ, अवरोधको काम गर्छ है। सो हामी अहिले अवरोध क्षेत्र नजिकै छौँ है। र यो क्षेत्रलाई पार गऱ्यो भने चाहिँ अनि त्यसपछि हामी एउटा रेन्जमा, यो रेन्जतिर हामी खेल्छौँ। यो रेन्ज छ नि 2680को, मैले भनेको साइड वेजमा खेल्छौँ है, मार्केट साइड वेजमा जान्छ। र यो अब आन्दोलनले गर्दा चाहिँ अब घट्न पनि सक्छ, बढ्न पनि सक्छ। तर आज मार्केटले चाहिँ मलाई पनि झुकायो। मैले चाहिँ आज मार्केट चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ के थियो भने आज घट्छ जस्तो लागेको थियो, तर भने नि मार्केट जहिले मार्केट is always right है। मार्केट मेरो एक्सपेक्टेसनलाई होइन, मार्केटको एक्सपेक्टेसनलाई हामी चल्नुपर्ने हुन्छ है। सो आज मार्केट बढेको छ, झुकाएर सुरुमा घटेको थियो तर पछि बढेको छ है। र अर्को कुरा हेर्नुपर्ने अब हेर्नु ल, शिवममा हेर्नु, SHIVM Shivam. शिवममा अब शिवममा डुबायो भन्नुहुन्छ। शिवममा हेर्नुहोस्, मेन सेक्टर भनेको तपाईँले हेर्नुपर्ने यो जेनजीको आन्दोलनपछि उठेको सेक्टर, यहाँपछि यहाँबाट उठेको थियो, जेनजीको आन्दोलन भयो नि, त्यसपछि यो ठाउँबाट उठेको। सो यो सब डिमान्ड जोन भनेको 530, 530 भन्दा तल चाहिँ कुनै हालतमा आउँदैन जस्तो लाग्छ मलाई है त। र अब अहिले तपाईँले अहिले नेगेटिभ सेन्टिमेन्ट देख्नुहुन्छ यसमा, किन यसमा चाहिँ इलेक्ट्रिसिटीको बक्यौता तिर्न सकेको छैन, त्यसले चाहिँ लाइन काटिएको छ, फ्याक्ट्री बन्द छ, यस्तो कुरा छ। त्यस्तो कुरामै मान्छेहरूले किन्छन्, अलिक तल आउँछ अनि उठाउँछन्। सो यो तपाईँ तल आयो भने मजाले उठाउनुहोस् है त। जहाँ चाहिँ माथि जान्छ, फेरि जहाँ चाहिँ स्टक डुब्दैन माथि जान्छ। फन्डामेन्टल राम्रो पनि छ स्टक है। शिवमले कति दिएको छ योपालि? योपालि दियो कि दिएन बोनस हेरेको छैन। शिवमले के छ स्थिति, डिभिडेन्ड दियो र शिवमले दिएको छैन योपालिको, कि दियो 81 82 दिएको छैन है। 81 82 यो त के 82 83 दिएको छैन जस्तो छ। यहाँबाट पनि थाहा हुन्छ है। शिवम डेमा गएर हेर्छु अनि मार्कलाई गर्छु है त। यसलाई यसो गरिदिन्छु, दिएको छ कि छैन चेक गर्ने यहाँबाट पनि सकिन्छ। मार्क आएन, दिएको छैन जस्तो छ अहिले है। सो माथि जान्छ यो सप्लाई आउने जोन भनेको यही हो यसको, बुझ्नुभयो। 600तिर सप्लाई आउँछ यसको, 600मा सप्लाई आउँछ। सो आत्तिनु पर्दैन। र अर्को के छ युपिसिएल। अब हेर्नु युपिसिएलले राइट सेयर दिएको छ, सरी युपिसिएलले बोनस दियो भर्खर, राइट सेयरको कुरा पनि छ यसको, भविष्यमा यसले राइट सेयर पनि दिएछ। सो तपाईँले चाहिँ छ भने यसलाई होल्ड गरेर बस्नुहोस्, यसले राम्रो दिन्छ तपाईँलाई। भर्खर यसले 9% बोनस पनि दिएको छ है। अब यसलाई म एकछिन डिसेबल गर्छु, किनभने मलाई एउटा लाइन ट्रेन्ड लाइन ड्र गर्छु। हेर्नु त मैले के गर्दैछु भने नि अप्पर सबैको अप्पर जोइन गर्छु ल, अप्पर जोइन गर्छु ल। सो अहिले हामी चाहिँ के छ भने अब हामी चाहिँ ठ्याक्क रेसिस्टेन्स जोनमा आउँदैछौँ, बुझ्नुभयो। धेरैचोटि यो लाइनलाई फलो गरेको छ, रेस्पेक्ट गरेको छ, भन्नुभयो। अब हामी कहाँ छौँ भने यसको सप्लाई जोनतिर आउँदैछौँ। अब तपाईँले हेर्नुपर्ने जोन भने कति हो भने यसको युपिसिएलको 390 देखि 400 को रेन्ज भनेको तपाईँले वाच गर्नुपर्ने जोन हो, सप्लाई त्यसमा आउँछ है। सेल पुग्छ कि पुग्दैन भन्दैन। युएनएसपिएल 1000, ओके युएनएसपिएल 1000 पुग्छ कि पुग्दैन भन्नुभएको छ। अब यसको लागि विकमै गएर हेर्नुपर्छ है त, हेरौँ है त विकमा हेरौँ। सो त्यसैले यसको हाइएस्ट, योभन्दा सबैभन्दा हाइएस्ट कहाँ छ हेर्नु त, एकदम ठुलो हेर्नु, यहाँदेखि यहाँदेखि अल्ट एसदेखि यहाँ अलिक यो क्लोज भएको जोन हो र त्यसपछि माथि गएको जोन के हो, यो भनेको के हो, अब यो जोन छ नि, यो जोन भनेको के हो, सप्लाई जोन हो। ओके यो कति छ हेर्नु त, 525 देखि 612सम्म सप्लाई जोन छ, यो सप्लाई जोन हो। अझै पछाडि हेरौँ केही छ यसको, छैन। सो अब यता जानु, ल हेर्नु अब हामी कहाँ छौँ, सप्लाई हेर्नु। मैले अस्ति ग्रुपमा भनिरहेको हुन्छ कि सप्लाई जोनमा छौँ भनेर है। अब यहाँ हेर्नु, यहाँ पनि तपाईँ देख्नुहुन्छ सप्लाई जोनमा देख्नुहुन्छ। अब हेर्नु यसलाई अलिक तल तान्यो भने देखिन्छ, हेर्नु सप्लाई अहिले हामी कहाँ छौँ, सप्लाई जोनमा छौँ। अब यो कहाँ छ, यो छिर्ने बित्तिकै यहाँ सबै सप्लाई जोन हो, यो भनेको सप्लाई जोन हो। यो जाने बित्तिकै सप्लाई आउँछ। अब यो कसले बढाएको छ त्यसले चाहिँ खाइदियो भने यो माथि जान्छ फेरि है। सो अहिले चाहिँ तपाईँले के देख्नुहुन्छ भने यसमा सप्लाई जोनमा छ है, सप्लाई जोनमा छ। सो त्यसैले मैले अहिले ग्रुपमा पनि भनेको छु यो सप्लाई जोनमा छ भनेर, यसलाई वाचमा राख्नु होला, सप्लाई जोनमा छ यो। र अर्को भनिदिउँ के भन्नुहुन्छ, एसपिपिएल भनौँ न, एसपिपिएल पनि हेर्नु त। सो एसपिपिएल पनि यो अप्पर विक बनेको देख्नुहुन्छ नि, सप्लाई जोनमा छ। यो पनि मैले ग्रुपमै भनेको थिएँ सप्लाई जोनमा छ भनेर। यहाँ हेर्नु, यहाँ सप्लाई जोनमा छ, हेर्नु एसपिपिएल मैले किन्नु दिएको थिइनँ, सप्लाई जोनमा छ यो पनि है। सो देख्नुहुन्छ अप्पर विक, ठुलो अप्पर विक। सो अब यसले चाहिँ के इन्डिकेट गर्छ भने अर्को हप्ता घट्ने इन्डिकेट गर्छ। मैले अर्को हप्ता किन घट्छ भनिरहेको छु भने नि, होइन त, सप्लाई यही हप्ता आएको छ देखिन्छ, हेर्नु सप्लाई छ नि त, देख्नुभयो अप्पर विक ठुलो छ, रियल बडी भन्दा अप्पर विक ठुलो छ। सो त्यसले चाहिँ यो के हुन्छ भने सप्लाई तल घट्ने चान्स धेरै हुन्छ, प्रोबेबिलिटी तल आउने प्रोबेबिलिटी धेरै हुन्छ, यसको बढ्नुभन्दा तल आउने प्रोबेबिलिटी धेरै हुन्छ। ओके, सो अर्को कुनै चाहिँ हेर्नु के छ रेटीमा कुन, ओके एउटा क्वेसन सोध्नु भएको छ एसएचएलको हेर्ने ल। एसएचएल मेरो पनि त्यहाँ 283 हो, बुझ्नुभयो, 283 हो, तर मैले बेचेको छुइनँ। मेरो फर्स्ट टार्गेट भनेको 300 हुन्छ है। 300मा कस्तो क्यान्डल बन्छ हेर्नुपर्छ हामीले, 300मा हेर्नु। अब यसलाई एकछिन फेरि तपाईँलाई देखाउँछु है, तपाईँलाई देखाउँछु। पहिले यसको सेल कहाँ आएको छ त्यही सेल आउँछ अहिले पनि, हेर्नु त। पहिले हेर्नु यो अहिले चाहिँ हेर्नु यो पहिला पुरा अपट्रेन्डमा थियो हो, अस्ति जेनजीको आन्दोलन भयो पुरा तल आयो, 304 भन्दा त तल आउँदैन जस्तो लागेको थियो मलाई। ल हेर्नु यो अप यस्तो थियो, प्यारल च्यानलमा फ्लो भएको थियो हो, त्यसपछि तल घट्यो, आन्दोलन आयो, के के भयो है। अब चाहिँ अब मेन सप्लाई आउने जोन भनेको चाहिँ 300तिर हेर्नु, जुन जोनबाट यहाँ त यो जोन छ नि, यो जोन त इम्पोर्टेन्ट जोन हो, सप्लाई आउने जोन छ हामी 300। सो फर्स्ट यसको 303मा आउँछ, फेरि 340मा आउँछ। 340 भनेको यहाँ छ कता हेर्नु, यो जोन 330 कटेपछि फेरि आउँछ हो। सो सप्लाई जोनमा छ, मेरो पनि 283 छ भन्नुभयो, मसँग 2500 किता छ यो है, र मैले बेचेको छुइनँ। म अब 300 अब सायद अर्को हप्ताको हेरेर के गरेर अर्को हप्ता यसरी पनि बढ्यो भने म बेचिदिन्छु अर्को हप्ता चाहिँ, अर्को हप्ता म पनि बेच्छु होला है। अनि म मेरो ट्रेडिङमा एउटा मात्र स्क्रिप्ट छ, यो ट्रेडिङमा मेरो स्क्रिप्ट भनेको यही मात्र एसएचएल हो, अरू सबै मेरो इन्भेस्टमेन्ट छ 3 वर्षको लागि, र यो ट्रेडिङमा छ। र अरू त मैले सबै बेचिसकेको छु दस के अरे यो जेनजीको आन्दोलनभन्दा अगाडि नै। क्यासमै छु म अहिले, क्यासमै छु, म इन्टर गरेको छुइनँ अहिलेसम्म, कन्फर्मेसन नभइकन म इन्टर गर्दिनँ है त। अब एकचोटि स्क्रिप्ट म यहाँबाट हेर्छु तपाईँको ल, रोक्नु ल, यहाँ कहाँबाट युपिसिएलले ट्रायङ्गुलर प्याटर्न बनाएको हो र हेर्नु। ओके युपिसिएलको ल, युपिसिएल फेरि एकचोटि हेर्नु ल। ए तपाईँलाई यो म हेर्दै थिएँ, यहाँ हेर्नु न, अघिल्लो वर्षको तुलनामा 3 अरबभन्दा बढीको स्मार्टफोन आयात, 3 महिनामा 13.5 अरबको आयात। यस्तो चाहिँ नेगेटिभ न्युज हो यो हाम्रो लागि है। आयात भनेको चाहिँ सबै के हुन्छ नि, नेगेटिभ हुन्छ हाम्रो लागि होइन। अब कति फोन आएछ, 3 अरबको स्मार्टफोन आएछ नेपालमा होइन। व्यापार गर्न त स्मार्टफोनको पो व्यापार गर्नुपर्ने रहेछ त। युपिसिएलमा अब युपिसिएल हेरिहालौँ है ल। युपिसिएलमा ट्रायङ्गुलर प्याटर्न बनेको भन्दै हुन्छ उहाँले। सो युपिसिएलमा ट्रायङ्गुलर प्याटर्न बनेको हो, उहाँले डेमा गएर हेर्नु है त, पहिला डेमा गएर चेक गरौँ। युपिसिएलमा ट्रायङ्गुलर प्याटर्न बनेको र युपिसिएल मैले अघि तानेको थिएँ, यो ट्रेन लाइन तानेर देखाएको तपाईँलाई। ल हेर्नु, यो सप्लाई जोन ठ्याक्कै सप्लाई जोन, यो ट्रेन लाइन ड्र गर्दाखेरि अप्पर विक अप्पर विक होइन, अब यहाँ आयो भने भ्यालिड भइहाल्छ। सो यो सप्लाई जोन नजिकै छ अहिले है युपिसिएल। र अर्को तपाईँले सायद यो के भन्दै हुन्छ उहाँले भने ट्रायङ्गुलर प्याटर्न हो, ट्रायङ्गुलर प्याटर्न छ त, हेरौँ त कहाँ छ ट्रायङ्गुलर प्याटर्न। ए ट्रायङ्गुलर प्याटर्न भनेको यस्तो, यो भनेको, अनि यसलाई यसरी तल तानिदिने भनेको, यो भनेको यो डिसेन्डिङ ट्रायङ्गल भन्छ यसलाई, बुझ्नुभयो। डिसेन्डिङ ट्रायङ्गल भने चाहिँ, डिसेन्डिङ ट्रायङ्गल भनेको चाहिँ बेरिस सिग्नल हो नि फेरि, ओके। किनभने हेर्नुहोस् यो कस्तो छ हेर्नु, यो तलको लाइन चाहिँ फ्ल्याट छ अनि माथि चाहिँ सर र तल आइरहेछ, तल घटिरहेछ यसरी। यो भनेको चाहिँ के हो भने नि बेरिस हो क्या। जस्तै म तपाईँलाई देखाउँदैछु एसेन्डिङ ट्रायङ्गल र डिसेन्डिङ ट्रायङ्गल है त। यो चाहिँ डिसेन्डिङ ट्रायङ्गल हो भने डिसेन्डिङ ट्रायङ्गल प्याटर्न हेरौँ है त। तपाईँलाई म देखाइदिइहाल्छु। ल हेर्नु है त, हेर्नु तलको लाइन के हुन्छ, फ्ल्याट हुन्छ है, अनि माथिबाट के हुन्छ, सरर तल आएको हुन्छ यसरी डाउनवर्ड मुभ, अनि यो कताबाट आएको हुनुपर्छ, माथिबाट आएको हुनुपर्छ। ओके, यो चाहिँ के हो, कुन प्याटर्न हो, बेरिस प्याटर्न भन्छ यसलाई है त है। बेरिस कन्टिन्युसन प्याटर्न हेर्दा कन्टिन्युसन भनेको भइरहेछ, माथिबाट आइरहेछ हो, एकछिन रोक्यो अनि फेरि तलै गयो, कन्टिन्युसन प्याटर्न भनेको यो है त। अब यहाँ हेरौँ, यहाँ हेर्नु हो भने एउटा कुरा फरक के छ हेर्नु त, सरी एउटा कुरा यहाँ फरक छ हेर्नु हो, सरी एउटा कुरा फरक छ। एउटा कुरा कहाँ फरक छ भने नि, यो मैले एउटा कुरा विचार गरिनँ अहिले, सरी त्यसको लागि हेर्नु यो एउटा फरक छ हेर्नु त। यो के छ भने जहिले तलबाट आउनुपर्छ, सरी माथिबाट आउनुपर्छ हेर्नु त, डाउन टेन हुनु पऱ्यो हो, तर यो के छ, यो तलबाट आएको छ हो। त्यसै कुनै पनि प्याटर्न भने भ्यालिड छैन, यो प्याटर्न भ्यालिड छैन यो है, माथिबाट आएको हुनुपर्छ, बुझ्नुभयो। यो प्याटर्न भ्यालिड छैन, यो कुनै पनि प्याटर्न होइन। अब तपाईँलाई हेर्नु छ भने विकलीमा गएर हामी चेक गरौँ है त। अब विकलीमा चाहिँ गएर चेक गर्नु। सो विकलीमा हेरौँ है त। अब म विकलीमा हेर्छु, त्यसो म के गर्छु भने विकलीमा, अब विकलीमा चाहिँ फ्ल्याग प्याटर्न बने जस्तो देखिन्छ हेर्नु है त। यहाँ हेर्नु, यसो गरेँ भने यो तान्छु, फ्ल्यागको पोल भयो, अनि यसरी गर्छु, अनि यसरी गर्छु, यो चाहिँ फ्ल्याग प्याटर्न भन्छ। यो एकदम भ्यालिड छ फेरि फ्ल्याग प्याटर्न है, यो चाहिँ फ्ल्याग प्याटर्न हो है। अब फ्ल्याग प्याटर्न भनेको चाहिँ माथि जाने प्याटर्न हो, यसरी गरेर माथि जाने, यो चाहिँ फ्ल्याग प्याटर्न छ। ओके, जे कुरा पनि इन्टरनेटमा हुन्छ क्या, तपाईँ जे कुरा पनि हेर्नु क्या, जस्तै बुझ्नुभयो नि, जस्तै FLAG flag triangle pattern यहाँ हेर्नु, यहाँ हेर्नु है त। ल हेर्नु, यो फ्ल्याग पोल भयो, मैले फ्ल्याग पोल तपाईँलाई भन्ने थिएँ नि, योलाई फ्ल्याग पोल भन्छ हेर्नु त, यसलाई फ्ल्याग पोल भन्छ, यो यसलाई के भन्ने, फ्ल्याग पोल भने के भन्ने, डन्ठा भने के भन्ने नेपाली कस्तो, योलाई के छ नि, यो लामो, यसलाई फ्ल्याग पोल भन्छ है। अनि यो चाहिँ तल पोइन्ट गर्नुपर्छ, यहाँ हेर्नु, यो कहाँ हुन्छ, तल डाउनवर्ड स्लोप हुन्छ क्या, बुझ्नु, डाउनवर्ड स्लोप आउँछ, अनि पछि ब्रेकआउट भएर रिट्रेस भएर माथि जान्छ। अनि यहाँ पनि है, यहाँ पनि हेर्नु त, अब यो ब्रेकआउट भएर अब कतिखेर जान्छ, यसरी तल आएर जान्छ, कतिखेर जान्छ थाहा छैन, तर ब्रेकआउट भएर रिट्रेस भएर अनि माथि जान्छ। ओके, अनि साथीहरू भिडियो धेरै लामो भइहाल्यो है, के गर्ने, टिभीसिएल डिटेल एनालाइसिस गरिदिनु, बाइङ एरिया, ल टिभीसिएल गरिदिएँ ल, के गर्ने, लामो भइहाल्छ भिडियोमा, धेरै सर्टकट, म त फास्ट हुन्छु ल। टिभीसिएलको बाइङ रेन्ज भन्नुभएको छैन, टिभीसिएललाई बाइङ रेन्जमा आएको देखिँदैन है अहिले हेर्नु, तर यो हप्ताको क्यान्डल हेर्नु, राम्रो क्यान्डल बनाएको छ, के छ यसलाई, बुलिस इन्गल्फिङ क्यान्डल बनाएको छ। फर्स्ट सिग्नल यहाँ छ एउटा, अब एउटा मात्र सिग्नल आयो भन्दैमा तपाईँ किन्ने होइन, let's check other signal, अरू पनि सिग्नल हामी चेक गरौँ ल। अर्को भनेको आरएसआई हेरौँ, आरएसआई कहाँ छ, आरएसआई कहाँ छ हेरौँ। सो आरएसआईले त सिग्नल दिएको छैन, डाइभर्जेन्स दिएको छैन। सो क्यान्डलले चाहिँ बाइङ दिएको छ है, हो यो बुलिस इन्गल्फिङ क्यान्डल हो, यो भन्छ बुलिस इन्गल्फिङ क्यान्डल भन्छ, यसले चाहिँ बाई सिग्नल दिएको छ, अवश्य पनि बाई सिग्नल दिएको छ र तपाईँले सायद यो बाई गर्ने जोनमै छ जस्तो मलाई लाग्छ है। बाई यो है, यो रेन्ज चाहिँ अहिलेको लागि 390 जोन चाहिँ अहिलेको लागि सपोर्ट जोन देखिन्छ है त। अनि अघि एउटा भन्दै हुन्थ्यो रिडी र के यार, मैले बिर्सिहालेँ, के के एस रिडी, ल हेर्नु है त। सरी मैले आज धेरै सरी तपाईँको टाइम लिँदैन। रिडी र केकेएचसीमा कुन राम्रो छ भनेर सोध्दै हुन्थ्यो साथीले, मैले त्यही झुकेँ। अब रिडी हेर्नु, जहिले पनि हेर्दाखेरि के गर्ने भने नि यो हेर्ने फ्लोटिङ सेयर है, कति छ हेर्नु त, 1 10 100 1000 10,000 लाख 10 लाख करोड भने चाहिँ 2.3 भनेपछि यसको पेड क्यापिटल 2.3 अरबको रहेछ। ओके, पेड अफ क्यापिटल यहाँ हेर्नु 2.3 अरबको रहेछ। अब केकेएचसीको हेर्नु, यो धेरै त होइन रहेछ, 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड भने चाहिँ यो धेरै छ, 93 करोडको रहेछ पेड अप क्यापिटल है। पेड अप क्यापिटलमा चाहिँ यो थोरै रहेछ। फाइनेन्सियलमा ठिकठाक छ तर राम्रो छैन। नेटवर्थ पर सेयर 100 भन्दा तल छ, इपिएस नेगेटिभ छ। अब रिडीको हेर्नुभयो भने इपिएस सायद यो 92 छ जस्तो लाग्छ। ऊ चाहिँ हेर्नु त फोर्थ क्वार्टर 98 छ, 4.6 छ, सो धेरै राम्रो छ। म भए चाहिँ के गर्थेँ, म रिडीमै जान्थेँ। रिडी बिस्तारै जान्छ तर हाम्रो बिस्तारै कमाउने पैसा क्या, कछुवा गतिमा पैसा कमाउने, लस नहुने पैसा कमाउने। मैले कमाउने भनेको यस्तैमा रिडी एसएचसिएलमै हाल्ने हो क्या मैले है। अनि के के एससी पनि भनिदिइहालेँ मैले है त। साथीहरू भिडियो धेरै लामो भयो, मैले यहीँ रोकेँ ल, I'm sorry. म फेरि भोलि बनाउँदिनँ, भोलि म जहिले रेस्ट लिन्छु ल, तपाईँलाई म शनिबार बनाउँछु भिडियो। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।